नमस्कार दर्शकबिन, गृह मन्त्रालयमा छौँ हामी यतिखेर। गृहमन्त्री रमेश लेखकले गृहमन्त्री रमेश लेखकलाई जोडेर जुन किसिमले अध्यागमन विभागका विषयमा, अध्यागमनभित्रको अनियमितताको विषयमा गृहमन्त्री र गृहमन्त्रीको सचिवालयलाई जोडेर जुन किसिमले निरन्तर प्रहार भइराखेको थियो र निरन्तर आरोपहरू लागिराखेका थिए, दैनिक करिब 40 लाखसम्म उठाउने गरिएको, भिजिट भिसाको नाममा मानव तस्करी गर्ने गरेको अध्यागमनको जुन पोल खुल्यो त्यसमा केही कर्मचारीहरू मुछिए, त्यहाँका मुख्य हाकिम नै पक्राउ परे। पक्राउ परिसकेपछि उनका केही मोबाइल सहितका केही डिजिटल डिभाइसहरू बरामद गरियो र त्यसपछि उनलाई छाडिएको छ। र त्यसपछि ती कर्मचारीको अनियमिततालाई लिएर गृहमन्त्री रमेश लेखकको विषयमा पनि विभिन्न किसिमका समाचारहरू प्रकाशित भए, प्रसारित भए। यसमा गृहमन्त्री रमेश लेखकको पनि संलग्नता छ काहीँ न काहीँ भनेर पनि कतिपयले दाबी गरे, तर कतिपयले गृहमन्त्री रमेश लेखक आफै यसरी प्रत्यक्ष रूपमा अनियमिततामा संलग्न त भएनन्, तर उनको वरिपरिका व्यक्तिहरू संलग्न छन् भनेर दाबीसहित समाचारहरू प्रकाशित प्रसारित भए। र यी सबै कुराको आज गृह मन्त्रालयमा गृहमन्त्री रमेश लेखकले खण्डन गरेका छन्। उनले आफूमाथि लागेका आरोपहरू कुनै हिसाबले पनि अहिलेको मात्रै कुरा होइन, अन्य अवस्थामा पनि यदि आर्थिक अनियमिततामा रहेको कुरा पुष्टि हुन आयो भने आफू राजनीतिबाट सन्यास लिने, अहिले गृहमन्त्री पदबाट मात्रै होइन, सम्पूर्ण रूपमा राजनीतिबाटै सन्यास लिने घोषणा गरेका छन्। उनले भनेका छन्, अहिलेको मन्त्री हुँदाको अवस्थाको मात्रै कुरा भएन, अध्यागमन कार्यालयको मात्रै कुरा भएन, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयभित्रको अनियमितताको मात्रै कुरा पनि भएन, भिजिट भिसाको नाममा जुन अरबौंको घोटालाहरू हुँदै आएको छ त्यसमाथि पनि मानव तस्करी जस्तो जघन्य अपराध भइराखेको छ, यसको संलग्नताको मात्रै कुरा भएन। अहिलेसम्म नै कुनै पनि किसिमको साना ठुला कुनै पनि किसिमका आर्थिक अनियमिततामा संलग्नता रहेको सानोभन्दा सानो मात्रै प्रमाण भेटियो र अनियमितता पुष्टि हुने आधार काहीँ कतै भेटियो भने आफू राजनैतिक जीवनबाटै सन्यास लिने घोषणा गरेका छन्। दर्शकवृन्द, हामीले गृहमन्त्री रमेश लेखकलाई तपाईँकै पार्टीका एकजना वरिष्ठ नेता डाक्टर शेखर कोइरालाले गृहमन्त्रीको राजीनामा मागेका छन्, यो विषयमा के भन्नुहुन्छ भनेर जिज्ञासा राखेका छौँ। यो प्रश्नमा गृहमन्त्रीको जवाब छ कि गृह मन्त्रालय अन्तर्गत हजारौँ होइन लाखौँ कर्मचारी छन्। त्यस्ता कर्मचारीहरूले कुन कुन ठाउँमा कुन कुन बहानामा कस्तो कस्तो किसिमको अनियमितता गरेका छन्, उनीहरू कस्तो कस्तो अनियमिततामा संलग्न छन्, त्यो यकिन हुँदैन। अब एउटा एउटा कर्मचारीले अनियमितता गरेको विषय बाहिर आउने बित्तिकै गृहमन्त्रीहरूले राजीनामा दिँदै जाने हो भने त्यो सम्भव हुन्छ भनेर गृहमन्त्रीले प्रतिप्रश्न गरेका छन्। गृहमन्त्रीले आफू विरुद्ध षड्यन्त्र भएको आरोप पनि लगाएका छन्। चौतर्फी रूपमा षड्यन्त्रपूर्वक आफूमाथि नियोजित ढङ्गले लाञ्छनाहरू लगाइएको, कपोलकल्पित र भ्रामक तरिकाका समाचारहरू बनाएर आफूमाथि आरोप थोपर्ने काम भएको आरोप पनि लगाएका छन्। यो विषयमा हामीले गृहमन्त्रीलाई जिज्ञासा राखेका छौँ कि त्यो किसिमको षड्यन्त्र कहाँबाट भयो जस्तो लाग्छ भनेर सोद्धा अति संक्षेपमा गृहमन्त्रीले जवाफ दिएका छन् कि यो खुल्दै जाला।
मेरा विरुद्धमा नियोजित र षड्यन्त्रमूलक ढङ्गबाट झुट्टा प्रचारबाजी भइरहेको छ। म सबैलाई के आग्रह गर्न चाहन्छु भने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनको भिजिट भिसाको विषय मात्रै होइन, मेरो सार्वजनिक जीवनमा, मेरो राजनीतिक जीवनमा यदि एउटा मात्रै पनि मैले आर्थिक अनियमितता गरेको प्रमाणित कसैले गर्यो भने, प्रमाणित भयो भने म पदबाट होइन, म राजनीतिबाट राजीनामा दिन्छु। म यो आग्रह गर्न चाहन्छु। यो बारेमा म विस्तृत कुरा 13 गते सम्मानित सदन प्रतिनिधि सभामा बोल्नका लागि मैले समय माग गरिसकेका छु। अरू विस्तृत कुरा म प्रतिनिधि सभामा आग्रह गर्छु।
तपाईँकै पार्टीका एकजना सिनियर नेताले मार्ग प्रशस्त गर्दा उचित हुन्छ भनेको राजीनामा दिएर त्यो उसका लागि चाहिने सघाउँदा राम्रो हुन्छ छानबिनका लागि भनेर चाहिँ भन्नुभएको छ।
डाक्टर शेखर कोइरालाले
डाक्टर शेखर कोइराला बोल्नु भएको छ, यसमा केही प्रतिक्रिया छ भने?
यो गृह मन्त्रालय यत्रो ठुलो मन्त्रालय छ कि यसमा लाखमा होइन हजारमा कर्मचारी, के अरे हजारमा होइन लाखमा कर्मचारी छन्। लाखौँ लाख कर्मचारीमा संवैधानिक निकाय अनुसन्धान गर्नका लागि सक्षम निकायले कुनै पनि बेला कुनै पनि कर्मचारीका माथि अनुसन्धान सुरु गर्न सक्छ। अनि कुनै पनि कर्मचारीका माथि अनुसन्धान सुरु हुँदा सबै मन्त्रीहरूले राजीनामा दिँदै जाने हो के? त्यही पद्धति बसाउने हो? त्यो सम्भव छ? आजसम्म त्यस्तो भएको छ? त्यसकारण मैले प्रारम्भमै भनिसकेँ, मेरा विरुद्ध राजनीतिक रूपले, नियोजित रूपले, षड्यन्त्रमूलक ढङ्गले झुटा प्रचारबाजी भइरहेको छ। धन्यवाद।
यो खुलाउन सक्नुहुन्छ को छ यो षड्यन्त्रका पछाडि भनेर चाहिँ?
आशंका।
त्यो त अब खोज्दै जाँदा भेटिहाल्ला,
संसदमा बोल्दा त्यो चाहिँ खुलाउनुहुन्छ?
परिणाममा त्यो देखिएको छ।
दर्शकवृन्द, गृहमन्त्री रमेश लेखकका विरुद्धमा वास्तवमा षड्यन्त्र कहाँबाट भइराखेको होला? यदि षड्यन्त्र भएको छ भने त्यो विषयमा आम चासो हुने नै भयो, त्यो विषयमा चर्चा परिचर्चा यत्र तत्र सर्वत्र हुने नै भयो र त्यसमाथि पनि श्रृङ्खलाबद्ध रूपमा नेपाली काङ्ग्रेसका नेताहरूमाथि आक्रमण पनि भइराखेको छ। कतिपय अनियमिततामा संलग्नमाथि भइराखेको छ, कतिपयमा आशंकाको आधारमा भइराखेको छ, कतिपयलाई पोल्नका निमित्त भइराखेको पनि देखिएको छ भन्ने नेपाली काङ्ग्रेसका नेताहरूको बुझाइ छ। त जहाँसम्म बयानको कुरा छ, नेपाली काङ्ग्रेसभित्र पनि आशंका के छ भने यसमा काहीँ कतै प्रधानमन्त्री स्वयंले नै त खेलिराखेका छैनन्। प्रधानमन्त्री केपी शर्मा ओली पछिल्लो समय सामाजिक सञ्जालहरूमा निकै धेरै आलोचित बन्दै आएका छन्। आक्रामक रूपमा उनी विरुद्ध सामाजिक सञ्जालमा तीखा तीखा प्रतिक्रियाहरू आउने गरेका छन् र कतिपय अवस्थामा लखेटिने अवस्था समेत सिर्जना भएको छ। यो अवस्थामा नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पनि सरकारमा कङ्ग्रेस पनि छ, एमाले पनि छ, तर अब्जसको भारी जति सबै एमाले मात्रै बोक्नुपर्ने भनेर पनि अभिव्यक्ति दिएका थिए। हो, यी तमाम कुराहरूलाई एक ठाउँ राखेर कतिपय नेपाली काङ्ग्रेसका नेताहरूले काहीँ कतै यो षड्यन्त्रको पछाडि प्रधानमन्त्री स्वयं नै त छैनन् भनेर समेत आशंका व्यक्त गर्ने गरेका छन्। र यो आशंका कोठाभित्र गोप्य रूपमा मात्रै भएको छैन, एक दुईजनाले कानेखुसी मात्रै गरेका छैनन्। यो विषय काङ्ग्रेस सभापति शेरबहादुर देउबाको निवाससम्मै पुगेको समेत बुझिएको छ। सुनिए अनुसार देउबाको निवासमा पुगेर कतिपय काङ्ग्रेसका नेताहरूले एकपछि अर्को नेताहरूमाथि आक्रमण गर्दै, श्रृङ्खलाबद्ध रूपमा आक्रमण गर्दै यो आक्रमणहरूका पछाडि काहीँ कतै केपी शर्मा ओली त छैनन् भनेर समेत आशंका व्यक्त गरियो। त्यहाँ छलफल पनि भयो औपचारिक अनौपचारिक ढङ्गले र त्यसमा शेरबहादुर देउबाले भनेछन् कि सुनिए अनुसार, यसको आधिकारिकता त हामी पुष्टि गर्दैनौँ, तर सुनिए अनुसार देउबाले भनेछन् कि अहिलेको यो गठबन्धन बनाउनका निमित्त सबैभन्दा धेरै खट्ने, डट्ने, लागि पर्ने व्यक्ति भनेका रमेश लेखक हुन्। अब रमेश लेखकलाई त केपी शर्मा ओलीले माया नै गर्छन्, ओलीका प्रिय पात्र हुन्, जसलाई धेरै प्रेम गर्छन् उसैका विरुद्ध षड्यन्त्र कसरी गर्छन्? त्यो होइन, त्यो हुँदै होइन, त्यो हुन सक्दैन, हुँदैन हुँदैन भनेर उनले टारेको भन्ने बुझिएको छ। तर ओलीको स्वभाव, ओलीले अत्यन्त धेरै माया गरेका व्यक्ति एकजना रवि लामिछाने पनि हुन् भन्ने कुरा पनि बिर्सिनु हुँदैन। यद्यपि अब सबै ठाउँमा षड्यन्त्रको सिद्धान्त लागू हुन्छ हुँदैन, कन्सपिरेसी थ्योरी हुन्छ हुँदैन, फेरि आफ्नै गृहमन्त्रीका विरुद्ध प्रधानमन्त्रीले षड्यन्त्र गर्छन् गर्दैनन् त्यो छुट्टै विषय भयो, तर छलफलको विषय, बहसको विषय, आशंकाको विषय यो पनि छ। दर्शकवृन्द, फेरि संयोग कस्तो छ भने उनै केपी शर्मा ओलीले नियुक्त गरेका प्रमुख आयुक्त अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा छन् अहिले।
र कतिपय भन्दैछन् कि जुन अधिकृतमाथि मुख्य आरोपितको रूपमा अघि सारिएका तीर्थराज भट्टराई अध्यागमन विभागका प्रमुख, उनका सामानहरू त बरामद गरिएको छ मोबाइल सहितका, तर बयान भने अहिलेसम्म भएको छैन भन्ने बुझिएको छ। तर प्रारम्भिक बयानमा उनले गृहमन्त्रीको नाम समेत लिए सम्मका कुराहरू समाचारमा आउनुले आशंका उत्पन्न भएको कतिपय काङ्ग्रेसीहरू बताउँछन्। जे होस्, आज मात्रै नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले समेत गृहमन्त्रीले राजीनामा दिनुपर्ने प्रतिक्रिया दिए लगत्तै गृहमन्त्री रमेश लेखकले आफूमाथि लागेका आरोपहरूको खण्डन गर्दै ती तमाम विषयको जवाफ दिएका छन् र गृहमन्त्री रमेश लेखकले 13 गतेका लागि सभामुखसँग अनि सङ्घीय संसद सचिवालयका महासचिवसँग समय समेत मागिसकेको भन्ने बुझिएको छ र उनी अब 13 गते प्रारम्भमै आफूमाथि उठेका प्रश्नहरूको जवाफ दिन रोस्टममा उभिनेछन्। यहाँलाई हामीले निरन्तर रूपमा गृहमन्त्री रमेश लेखकमाथि अझ विशेष गरेर उनका वरिपरि रहेका कर्मचारीहरूमाथि जुन किसिमले व्यक्तिगत रूपमा रमेश लेखकलाई नै त्यो किसिमको अनियमिततामा संलग्न छन् भनेर त त्यति ठुलो आवाजमा कसैले बोलेको देखिँदैन, सुनिँदैन। उनलाई फेरि तुलनात्मक रूपले नेताहरूमा स्वच्छ छविका नेताको रूपमा हेर्ने गरिन्छ। त्यसमाथि उनको संयमित किसिमको अभिव्यक्तिका कारणले पनि शालीन व्यक्तित्वका रूपमा पनि हेर्ने गरिन्छ, शालीन नेताका रूपमा पनि हेर्ने गरिन्छ। त्यो हिसाबले पनि राजनैतिक वृत्तमा त्यति धेरै आलोचना त भइहाल्दैन, तैपनि अब आफ्नै दलका नेताहरूले नै राजीनामा मागिराखेको अवस्थामा अन्तबाट पनि त्यो किसिमका आवाज आउनु स्वाभाविक मानिनेछ। यही कुरालाई ध्यानमा राखेर हुनसक्छ गृहमन्त्री रमेश लेखकले 13 गतेको संसद बैठकमा प्रारम्भमै बोल्नका निमित्त समय माग गरेका छन्। त्यसैले यो विषय कसरी अगाडि बढ्छ र अन्य सामाजिक, आर्थिक, राजनैतिक विषयहरू कसरी अगाडि बढ्छन् त्यसतर्फ पनि हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य, तथ्य र निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।